नेपालमा यो रुवाउने फिल्मको ट्रेन्ड यार, उफ।
हे प्रभु, हे प्रभु, हे हरि राम कृष्ण जगन्नाथ।
जनै हराएको मान्छे मुभी हेरेर आइरहेको छु, स्टारिङ विजय बराल, केकी अधिकारी, मिरुना मगर आदि।
अबको 6 महिनाभित्र मैले कोरियाको भिसा लाउन सकिनँ भने नि मेरो नाम पनि सीताराम होइन।
पहिलो कुरा त यो फिल्मको नाम जनै हराएको मान्छे किन राखेको होला? खास गरी मुभीको नाम चाहिँ के हुनुपर्ने थियो भन्दाखेरि पीडा बोकेको मान्छे या दुःख बोकेको मान्छे, रोइरहेको मान्छे, दशा लागेको मान्छे हो, यस्तो के नाम हुनुपर्ने थियो। सो यो कस्तो छ त मुभी जनै हराएको मान्छे? अब इमान्दारीका साथ भन्छु है, राम्रो छ फर्स्ट हाफ, तर दिमाग घुमाउने सेकेन्ड हाफ। यति धेरै जबरजस्तीको लाइक इमोसनल सिन छ नि सेकेन्ड हाफमा। पुरै फिल्ममा दुई तिन ठाउँ हटाइदिनु भयो भने सबतिर विजय बरालको क्यारेक्टरलाई यति धेरै दुःख, यति धेरै अप्ठ्यारोमा, यति धेरै लाइक इमोसनल सिन्समा हेराइएको छ र त्यसमा झन् emotional background music any time बजिरहन्छ। Okay, मुभीको सुरुवातदेखि नै कुरा गरौँ। सुरुमा जब फिल्म सुरु भयो फिल भइरहेको थियो कि ओहो यार क्या दामी स्टोरी टेलिङ छ। फिल्मले स्टार्टिङ चाहिँ राम्रो लिन्छ, सुरुवातदेखि नै इमोसनल सिन्सहरू छन्, तर सुरु सुरुमा यो सब कुरा राम्रो लागिरहेको हुन्छ। विजय बरालको ब्याकग्राउन्डमा भोइस ओभर र फिल्मको टोन सुरुवातमा गजबको फिल दिन्छ र फर्स्ट हाफमा पनि जब फिल्म प्रोग्रेस गर्दै जान्छ विजय बरालको क्यारेक्टरलाई एउटा मोटिभ भेट्छ, एउटा गोल भेट्छ, लाइक कोरिया जाने। ऊ काठमाडौँ आउँछ, काठमाडौँमा पनि उसको यात्रामा नयाँ क्यारेक्टर्सहरू जोडिँदै जान्छन्। या सुरुवातमा आमा, त्यसपछि बुवा, दाई, दिदी, भेनाजु, त्यसपछि लभ इन्ट्रेस्ट है, कसैबाट धोका पाउँछन्, कसैबाट साथ पनि पाउँछन्। र यो सब कुराले फिल्मको जुन नाम छ नि जनै हराएको मान्छे सम्बन्धका धागाहरू, या यो नामलाई चाहिँ मजाले जस्टिफाई गर्छ जुन सम्बन्धका धागाहरू लेखिएको छ। र फर्स्ट हाफमा एउटा जादु हेराउने खालको एङ्गल पनि आउँछ, मजाको छ है, मजाले हाँस्नुहुन्छ। त्यहाँ दुई तिनवटा लाइक सिन्सहरू छन्, मजाको बनाएका छन् र यो सब कुराले फर्स्ट हाफको एक्सपिरियन्स दामी बनाइदिन्छ। र त्यसपछि आउँछ मुभीको सेकेन्ड हाफ। सेकेन्ड हाफको त के कुरा गरौँ, खालि इमोसनल सिन्सले भरिएको छ। एक समयपछि त वाक्क लाग्न थाल्छ हेर्दा हेर्दा, किनभने खालि इमोसनल सिन मात्रै छ। यो सब हेरेर आँखाले पनि भनिरहेको हुन्छ कि म आँखाको ट्याङ्कीबाट एक थोप्पा आँसु झार्नेवाला छैन। तपाईँ आफै सोच्नुहोस्, पुरै फिल्मभरि कोही मान्छे इमोसनल भएर कसरी बस्न सक्छ? सेकेन्ड हाफ त झन् फुल अन इमोसनल छ है, पुरै इमोसनल सिन्सले मात्रै भरेको छ। सो यो मेबी कसैको लागि यो हाइली इमोसनल सिन्सहरू काम गर्न सक्ला, मलाई चाहिँ ओभर फिल भयो यो चाहिँ। र इभन तपाईँले मजाले प्रेडिक्ट पनि गर्न सक्नुहुन्छ कि के हुनेवाला छ क्लाइमेक्समा भनेर। सबै कलाकारहरूको पर्फर्मेन्स गजबको छ, एकदमै राम्रो काम गरेका छन् है। इभन ब्याकग्राउन्डमा बज्ने जुन बीजीएम छ त्यो पनि राम्रो छ। र यो स्पेसिफिक सिन्सको लागि, क्यारेक्टरको लागि पनि बीजीएम अलग अलग छ है। जस्तै फर इक्जाम्पल कोरियन स्टाइलमा रियर राईलाई लिएर बीजीएम छ, त्यो जादुवाला ओभरअल सिनको लागि पनि फाल्टै बीजीएम छ। र सेकेन्ड हाफमा पनि एउटा जुन भिलेन टाइपकै नै क्यारेक्टर भनौँ न है, या त्यो क्यारेक्टरको लागि पनि फाल्टै बीजीएम छ। या ब्याकग्राउन्ड स्कोरमा मेहनत गरेका छन् र त्यो मेहनतको आउटपुट राम्रो छ। तर त्यही हो कि मुभीमा एक्सेसिभ इमोसनल सिन्सहरू छन्, स्पेसली सेकेन्ड हाफमा त अलिक बढी नै छ र यो कुराले मुभीलाई अलिकति कमजोर बनाउँछ। पूर्णबहादुरको सारङ्गी पछि रुवाउने फिल्म बनाउने चस्का नै चढेका छन् मेकर्सहरूलाई। या ओभरअल भन्नुपर्दा राम्रो फर्स्ट हाफ, तर सेकेन्ड हाफले मुभीको एक्सपिरियन्सलाई बिगार्यो, त्यही हो हाइली एक्सेसिभ इमोसनल सिन्स। र मेरो रिकमेन्डेसनको कुरा गर्नुभयो भने पहिलो कुरा त म यो क्लियर गरिदिन्छु कि यो मुभी कुनै मोटिभेसनल, इन्सपिरेसनल त्यस्तो टाइपको मुभी पनि होइन, प्रोपर रुवाउनुको लागि नै फिल्म बनाएको हो। सो यदि तपाईँ हाइली इमोसनल मान्छे हुनुहुन्छ, इमोसनल मुभीहरू मनपर्छ भने यो फिल्म तपाईँको लागि काम गर्न सक्छ। बाँकी तपाईँहरू भन्नुहोस्, यदि तपाईँहरूले जनै हराएको मान्छे मुभी हेरिसक्नु भएको छ भने कस्तो लागेछ आफ्नो प्रतिक्रिया तल कमेन्ट सेक्सनमा लेखिदिनु होला। र अहिलेसम्म भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। जय नेपाल र हेर्दै गर्नुहोस् दाडी टक्स, हेर्दै गर्नुहोस् है।